राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनमा म पार्टीको संस्थापक र महामन्त्री रहिराखेको कारणले गर्दाखेरि महामन्त्रीमा मेरो उम्मेदवारी थियो।
उहुँ, ओहो, उहुँ,
तर अरू चाहिँ 9 जना साथीहरू पनि महामन्त्रीमा दावेदारी गरिसकेपछि एउटा पार्टी निर्माणको लागि, पार्टीलाई एक बनाउनको लागि, पार्टी एकताको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ होला भनेर मैले पार्टी महामन्त्रीको पदको उम्मेदवारीबाट फिर्ता लिएँ र त्यसले मलाई लाग्छ धेरै हदसम्म पार्टी निर्माणमा, पार्टी एकतामा धेरै योगदान पनि दियो जस्तो लाग्छ।
उहुँ, उहुँ।
र त्यो उम्मेदवारी फिर्ता लिने सन्दर्भमा मैले कहीँ कतै केही सम्झौता गरेर होइन, पार्टी बनोस्, पार्टी एक होस्, पार्टी बृहत बनोस् र यो पार्टीले देशको निर्माणको लागि काम गर्न सकोस् भन्ने मनसायले मैले फिर्ता लिएको थिएँ।
त्यागको लाइनमा जानुभयो तपाईँ पनि।
मैले एक प्रकारको त्यागै भनौँ यसलाई, मैले त्याग भनेर फेरि म आफैलाई ठुलो बनाउने भन्दा पनि मैले पार्टीको लागि पार्टी बन्नुपर्छ भन्ने हिसाबमा आफ्नो उम्मेदवारी फिर्ता लिएको थिएँ।
भनेको क्याबिनेटसँग सम्झौता होइन,
र यो फिर्ता लिने सन्दर्भमा कहीँ कतै केही नेगोसिएसन भएको छैन र राष्ट्रिय स्वतन्त्र पार्टीमा यस्तो नेगोसिएसन हुन्छ भन्ने पनि मलाई लाग्दैन। र
भनेको यो कार्यकालभरि नै नजाने हो कि अथवा अहिले तत्काललाई?
अब अर्को विषय चाहिँ के छ भने अब यो नेगोसिएसन भयो, यो मन्त्रीमण्डलमा जान्छ, क्याबिनेटमा जान्छ भन्ने हिसाबको पनि छ।
उहुँ,
म भन्छु यो खाले नेगोसिएसन केही भएको छैन र यो क्याबिनेटमा जाने कुराहरू सबै हल्ला मात्रै हुन्, सत्यता केही पनि छैन।
उहुँ, उहुँ।
र म चाहिँ पार्टी निर्माणमा, पार्टी बिल्डिङमा एकदम लागिराखेको छु, सक्रिय छु र त्यसैमा म व्यस्त छु।
अब केही समय पहिला संसदमा एउटा हानाहानको परिस्थिति सिर्जना भएको थियो र प्रतिवेदन पनि सभामुखलाई बुझाइसकिएको अवस्था छ। यो कारवाहीको सम्भावना अथवा के हुन्छ, यो अलिकति पछिल्लो पटक चर्चाको विषय पनि भयो।
अब यो चाहिँ सदन एउटा मर्यादामा चल्नुपर्छ र मर्यादाभन्दा बाहिर गएर सदनमा कुनै गतिविधिहरू भएको छ र त्यो चाहिँ हाम्रो कानुनले, नियमले त्यो चाहिँ गतिविधिलाई कारबाही गर्नुपर्छ भन्ने ठान्दछ भने त्यो कारबाहीमा जाने कुराहरू त्यो चाहिँ अब नियमित प्रक्रियाकै कुराहरू हुन्। त्यो चाहिँ अब मैले प्रतिवेदनहरू हेरेको छैन, यसमा म थप प्रतिक्रिया दिन चाहन्न।
ओके, अब तपाईँ सत्ता पक्ष नै हो होइन, तसर्थ पनि यो सुकुम्बासीको निकै रुवाबासी भयो, भोकै रहे, खान पाएनन् भन्ने पनि छ। कस्तो लापरवाही गरेको हो तपाईँहरूले यो सरकारले?
यो विषयमा चाहिँ अब आजै मात्रै सरकारको प्रवक्ताज्यूले सदनमा पनि सरकारको 100 दिनको उपलब्धिहरू राख्नुभएको थियो र यो सुकुम्बासी समस्या समाधान गर्नको लागि पनि सरकार असाध्यै गम्भीर भएर लागेको भन्ने मलाई लागेको छ र यसको लागि अलिकति पूर्व तयारीहरू कम भएको हुनसक्छ, तर सरकारले अहिले चाहिँ आफ्नो कामहरू राम्रोसँग गर्न कोसिस गरेको छ। अब हामीले सहयोग गरेर अहिलेको समस्या समाधान गर्नको लागि चाहिँ सँगै अगाडि बढाउनुपर्छ र हामी सहयोग गर्न तयार छौँ, काम पनि गरिरहेछौँ।
रासोपाले आफ्नो विधानमै संसदीय दलको नेता फिर्ता बोलाउने, अझै भनौँ अब प्रधानमन्त्रीकै विषय त्यो यदि पार्टीले चाह्यो भने अथवा निर्देशन सभापतिको मानिएन भने फिर्ता बोलाउने भन्ने विषय यो उल्लेख गर्नुभयो हो?
पार्टी सभापतिलाई पार्टीको विधानको संरक्षकको रूपमा पनि हेरिन्छ र पार्टीको नीति निर्देशन, पार्टीको घोषित कार्यक्रमभन्दा बाहिर कोही पनि जानु हुँदैन भन्ने एउटा चाहिँ यो स्थापित मूल्य मान्यताको आधारमा भइराखेको व्यवस्थालाई अलिकति फरक हिसाबले मात्रै त्यहाँ कोडिङ भएको हो। यो विधानमा भइराखेको व्यवस्था हो र यो कहिलेकाहीँ यो शङ्काको चाहिँ कुराहरू आउँछ, यो शङ्का गर्नुपर्ने अवस्था छैन पार्टीमा। हस्, thank you.
अर्को कुरा महामन्त्रीज्यू, पूर्व
हस्,
पूर्व महामन्त्रीज्यू है,
महामन्त्रीज्यू,
झुक्किन्छौँ हामी, बहुत
ठिक
अहिले भनौँ
झुक्किन्छौँ।
छ।
न ब्लू बसको कुराहरू आइरहेछ। तपाईँहरूले साझा यातायातलाई ब्लू बस बनाउने भनेर जुन चर्चा छ अहिले, अब त्यो चर्चा बिचमा ब्लू बसलाई नाम मात्रै राख्ने भयो, ब्लू बस नबनाइने भयो। अब यो किन ब्लू बस बनाइनु पर्थ्यो, किन पर्थेन, यो कुरा सबै
यो
किन आवश्यक
भनिदिनु।
अलिकति
आवश्यक किन पर्यो?
पर्यो जस्तो यो साझा यातायात
आउँदै गरेको स्थानीय निर्वाचनलाई लक्षित गरेर पनि रासोपाले
अब
भोट तान्नका लागि
होइन, यो त यस्तो छ, यो
भोट तान्नको लागि ब्लू बस सञ्चालन गर्यो भन्ने।
महिलालाई मात्रै निःशुल्क
त सरकारले भर्खर 100 दिन भएको छ। यो 100 दिनमा गरेको काम, सरकारले गरेका काम, यो सबै आम नागरिकको अपेक्षा अनुसार गर्न हामी प्रयास गरिराखेका छौँ र यो नागरिकको अपेक्षा अनुसार काम गर्दाखेरि हाम्रो धेरै पालिकामा चुनाव जितेला, धेरै वडामा चुनाव जितेला, धेरै प्रदेशमा चुनाव जितेला, यो त्यसबाट आउने परिणाम मात्रै हो। हामीले चुनाव केन्द्रित होइन, हामीले नागरिक केन्द्रित, राष्ट्रहित केन्द्रित कार्यक्रमहरू गर्दैछौँ, त्यतातर्फ हामी केन्द्रित भएर काम गरिराखेका छौँ र त्यसबाट भोलि चुनावमा पर्ने असर त त्यो त स्वाभाविकै भइहाल्यो होइन। अब त्यो त्यसमा र ब्लू बसको सन्दर्भमा चाहिँ होइन, अब यो ब्लू बसको
होइन, ब्लू बस नै किन बनाइनु पर्थ्यो? अरू बस बनाउनु साझा यातायात थिँदै थियो त।
हरियो मन नपरे हो रासोपालाई, हरियो कलरै मन नपरे हो,
सन्दर्भमा चाहिँ होइन, यो हरियो मन नपरेको या रातो मन नपरेको यस्तो होइन, सबै रङहरूको आफ्नै अर्थहरू होलान्।
त्यो ब्लू नै बनाउनु पर्ने आवश्यक किन?
अब चाहिँ यो निलो बसको सन्दर्भमा चाहिँ के छ भने हामीले महिला मैत्री बनाउने सन्दर्भमा केही ठाउँमा चाहिँ सांसदहरूबाट, पार्टीको नेताहरूबाट आफ्नै हिसाबले प्रयासहरू भए र सरकारले पनि होइन यो चाहिँ महिला चाहिँ लाई सजिलो बनाउनको लागि हामीले चाहिँ ब्लू बसको अवधारणा राम्रो हुन्छ कि भन्ने हिसाबमा सरकारको कार्यक्रममा आएको हो र त्यो कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा सरकारले चाहिँ कुनै अर्को बसलाई रूपान्तरण गर्ने भन्दा पनि यसको छुट्टै व्यवस्थापन गरेर जान्छ र त्यो व्यवस्थापन गर्ने सन्दर्भमा सरकारले एउटा कार्यविधि बनाएर काम गरिराखेको छ।
ओके
छिट्टै कार्यान्वयन हुन्छ भन्ने
भनेपछि साझा यातायात
ओके,
लाग्छ।
यताउति नै रहन्छ।
त्यसो भए जाँदा जाँदै अन्तिममा मान्यज्यू, महिलाहरूको लागि त ब्लू बस रासोपाले सञ्चालन गर्ने भयो, तपाईँ हामी पुरुषहरूको लागि के गर्ने मान्यज्यू?
पुरुषहरूको लागि चाहिँ यातायात व्यवस्थापनमा असाध्यै राम्रो एउटा नीति निर्माणको लागि काम गरिराखेका छौँ र यो छिट्टै नै सदनमा केही कुराहरू प्रस्तुत हुने तयारीमा पनि छ। र यातायात व्यवस्थापन चाहिँ यो फेरि सहरमा मात्रै होइन, गाउँ कुना कन्दरादेखि लिएर जस्तै म गोर्खा क्षेत्रमा 2बाट निर्वाचित हो, त्यहाँको चाहिँ सिरानचोक, अजिरकोट, बारपाक, सुलीकोट चाहिँ यी सबै पालिकाहरूबाट र सँगसँगै पालुङटार, गोर्खा नगरपालिकामा पनि ठाउँ ठाउँमा चाहिँ सार्वजनिक यातायातको असाध्यै असुविधा छ। त्यो असुविधा भएका ठाउँहरूबाट सुविधाजनक सार्वजनिक यातायात सञ्चालन गर्ने र देशैभरि सुविधाजनक सार्वजनिक यातायात सञ्चालन गर्ने, सबै नागरिकलाई सार्वजनिक यातायातको दुखेसो नहुने गरी काम गर्ने गरी तयारी गरिराखेका छौँ र यो छिट्टै सरकारको कार्यक्रममा आउँछ।
ल अन्तिम लास्ट अन्तिममा चाहिँ देशैभर यो कालो सिसा हटाउ अभियान सरकारले चलाइराखेको छ, तपाईँले पनि आफ्नो गाडीको हटाउनु भयो?
मैले चाहिँ आफूले प्रयोग गर्ने गाडीको कालो सिसा चाहिँ मैले आफैले हटाएँ।
आफै हटाउनु भयो?
यसमा सरकारको कुनै निर्देशन आदि इत्यादि यस्तो केही पनि आएको थिएन। मैले चाहिँ यो हटाउने भन्ने सुनिसके पछाडि अब गृहमन्त्री, गृह सचिवहरूले पनि हटाएको भन्ने मैले देखिसके पछाडि यो ठिक छ, यो मलाई कालो सिसा आवश्यक पनि छैन होइन, त्यो भनेर मैले चाहिँ आफ्नो गाडीको कालो सिसा हटाएको छु। अहिले मेरो गाडीमा कालो सिसा छैन। सायद अरू सांसद, अरू नेताहरूले, अरू पदाधिकारीले पनि हटाउनुहुन्छ भन्ने लाग्छ मलाई।
अरू त साह्रै अटेरी हुनुभयो, अरू त भने नमान्ने मन्त्री नै भन्नुभयो।
मन्त्रीज्यूहरूले हटाउनु भएन।
यो चाहिँ अब मैले पर्टिकुलर कहाँ के कस्तो छ भन्ने कुरो मसँग रिपोर्ट छैन होइन।
मन्त्रीज्यूहरूले यहाँ।
यो चाहिँ अब यहाँहरू मिडियाको दृष्टिकोणबाट देख्नुभएको छ भने त्यहाँ सूचना गर्नुहोला, यो व्यवस्थापन हुन्छ।
हस् हस्, धन्यवाद, हस् धन्यवाद।
हस्, thank you. हस्, thank you. ल।